यी तीन प्रकारका व्यक्तिहरूलाई भागवती कथाले पवित्र गराउँदैछ। एउटा भन्ने, एउटा आयोजना गर्ने अनि अर्को सुन्ने। यी तीन प्रकारका व्यक्तिहरू भागवती कथाले पवित्र गराउँदछ। अब सुन्नेका अनेक प्रकारका भेद छन् भनेर बताइन्छ। सुन्नेका भेदहरू एउटा श्रोता छ, अर्को सरोता छ। किनकि भागवती कथाले एउटा भन्नेलाई पवित्र गर्छ, अर्को आयोजकलाई पवित्र गर्छ अनि अर्को श्रोतालाई पवित्र गर्दछ। त्यहाँदेखि अन्य कुनै कोटिका व्यक्तिलाई भागवतको पनि सामर्थ्य छैन पवित्र गर्ने। त्यसैले शुकदेव महामुनि बताउनुहुन्छ, वक्तारम पृच्छकम श्रोत्रिम तत्पाद सलिलम यथा। यी तीन प्रकारका व्यक्तिहरू पवित्र बन्ने गर्दछ। राजन, तपाईँ धन्य हुनुहुन्छ। म तपाईँलाई अब दिव्य प्रकरण बताउँदछु, सावधानपूर्वक श्रवण गर्नुहोस्। भगवान श्री कृष्णका कथा सुनाउनेछु। भगवान श्री कृष्णको कथा श्रवण गराउनका निमित्त अगाडि बढ्दै हुनुहुन्छ। उनी भगवान कृष्णको वन्दना गर्दै हुनुहुन्छ, स्मरण गर्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ। आउनुहोस्, हामी पनि एउटा सुन्दर भजनद्वारा भगवानको वन्दना गरौँ। तत्पश्चात अगाडि भगवानको प्राकट्यका कथातिर अगाडि बढिरहेका छौँ। बालमुकुन्द भगवानको
जय हो। कहिले आउँछ त्यो शुभ बेला, जब तै हरिको नाम अहर्निश रसनाले रस लेला। जब तै हरिको नाम अहर्निश रसनाले रस लेला। पल पल प्रभु कै दर्शन प्यासी, पल पल प्रभु कै दर्शन प्यासी, नयन युगल भई देला, नयन युगल भई देला, ओ नयन युगल भई देला, कहिले आउँछ त्यो शुभ बेला।
नातिहाल्नु न, यो त सकौँ न।
बाहिरका सब लोकहरूमा देख्दै प्रभुको खेला, बाहिरका सब लोकहरूमा देख्दै प्रभुको खेला। सबतिर हरिकै दर्शन पाई, सबतिर हरिकै दर्शन पाए, छोटला अरू कति हेला, छोटला अरू कति हेला, हो छोटला अरू कति हेला, कहिले आउँछ यो शुभ बेला। पथको शीतल छाया बन्ला भक्तहरूको भेला, पथको शीतल छाया बन्ला भक्तहरूको भेला, भवको कष्ट झमेला, भवको कष्ट झमेला, हो भवको कष्ट झमेला, कहिले आउँछ यो शुभ बेला। अरू सबै।
यिनलाई भार थाम्नलाई अत्यन्त कठिन परिरहेको छ। त्यस कारणले गर्दा हजुरले पृथ्वीको भारलाई हल्का बनाइदिनुहोस् प्रभु भनेर जब सबैले प्रार्थना गरे, यस अवस्थामा आज यहाँ भगवानले ब्रह्माजीलाई बताइरहनु भएको छ, ब्रह्मन, अब चाँडै नै म पृथ्वीमा आउनेछु, कृष्ण स्वरूपलाई धारण गर्नेछु। जति पनि देवी देवताहरू छन्, कसैलाई वृन्दावनमा पठाउनु, कसैलाई गोकुलमा पठाउनु, उनीहरूले मेरो लीलामा साथ दिनेछन् भनेर भगवानले जब बताउनु भयो, माता पृथ्वीलाई सान्त्वना प्रदान गर्नुहुन्छ, देवी भगवान चाँडै नै आउनुहुनेछ, त्यस कारणले गर्दा तिमी केही समयसम्म धैर्य धारण गर भनेर भगवती गौरूपा पृथ्वी जानुभयो। समय व्यतीत हुँदै हुँदै गयो। अगाडि देवकीको विवाहको समय भयो। देवकीको विवाहका निमित्त वरको खोजी गर्ने क्रममा कंसले बताउन लाग्यो, मेरा मित्र छन् एकजना वसुदेव, अत्यन्त सत्यवादी छन्, तसर्थ यी हाम्री बहिनी यिनै वसुदेवलाई प्रदान गरौँ, उनैका साथमा यिनको विवाह गरिदिउँ भने कंसले देवकी र वसुदेवको विवाहका निमित्त तिथिमिति तय हुन लाग्यो। समय व्यतीत हुँदै हुँदै गयो। जब विवाह सम्पन्न भयो, विवाह सम्पन्न भएर राजा कंस आज आफ्ना बहिनी ज्वाइँलाई पुर्याउनका निमित्त रथको सारथी स्वयं आफू नै बनेर बाटामा अगाडि बढिरहेका छन्। अनेक प्रकारका सेनाहरू छन्। कंस यति धेरै कुकर्म गर्दछ, संसारमा प्रत्येक व्यक्तिलाई पिरोलेको छ, उसको कुकर्मको कुनै लेखाजोखा छैन। त्यति धेरै कुकर्म गर्नेवाला कंस आफ्नै बहिनीलाई अत्यन्त माया गर्छ, तसर्थ पुर्याउनका निमित्त आफै गएको छ, सारथी बनेर रथलाई हाँकिरहेको थियो। यसै अवस्थामा डरलाग्दो आवाजका साथमा मेघले गर्जना गर्न लागे। बीच बाटामा पुगे पश्चात मेघ गर्जिरहेका छन्, डरलाग्दो पानी पर्न लाग्यो, हावा हुन्डरी चल्न लाग्यो, अत्यन्त भयावह स्थिति भयो। यसै अवस्थामा एकाएक आकाशवाणी हुन लाग्यो, अरे दुष्ट कंस, आज त जसलाई मेरी प्यारी बहिनी भनेर पुर्याउन लागि गइरहेको छस्, त्यही तेरी प्यारी बहिनीको आठौं सन्तानबाट तेरो मृत्यु हुनेछ, काल जन्मनेछ। जब आकाशवाणी भयो, दुष्ट कंसले तुरन्त रथ रोक्यो। रथबाट उत्रिएर आफ्नै बेहुलीको वेशमा सजिएकी बहिनीको चुल्ठामा पकडछ। पकडेर रथबाट तल झारेर हातमा रहेको तरवार उजाएर मार्नका निमित्त प्रयत्न गर्न लाग्यो। वसुदेवजीले हात जोडेर बिन्ती गर्न लाग्नुभयो, राजन, तपाईँ त भोजवंशीहरूको यश बढाउनेवाला हुनुहुन्छ, सबैले भोजवंशी राजा कंस भनेर चिन्दछ, अनि आज एउटी अबला स्त्रीको वध गर्नुभयो, त्यसमा पनि विवाहका दिन भने तपाईँको यश कलङ्कित हुनेछ, तसर्थ छाडिदिनुहोस् यसलाई। बारम्बार सम्झाउनु भयो, मानेन। राजालाई वसुदेव बताइरहनु भएको छ, राजन हेर्नुहोस्, संसारमा जो जन्मिन्छ जन्मिएको मर्नकै निमित्त जन्मिन्छ, त्यस कारणले गर्दा आत्माको हिँडाइ र जुकोको हिँडाइ उस्तै उस्तै प्रकारको छ, किन मर्नलाई चिन्ता गर्नुहुन्छ? हामीले जुको हिँडेका देखेका छौँ। जुकोले जब पछाडिको भागले टेक्दछ एउटा तृणमा, अनि अगाडिको भाग हल्लाउँछ, यसरी खोज्दछ टेक्ने ठाउँ पहिले, अनि त्यो अगाडिको भागले म यहाँ टेक्छु भनेर जब पत्ता लगाउँछ, अनि त्यहाँ उसले त्यो अगाडिको भागमा समाउँछ, अनि मात्र पछाडिको भागलाई उचाल्छ र त्यो ठाउँमा लगेर टेक्दछ। त्यस्तै आत्माको गति, आत्माले यो शरीरलाई परित्याग गर्दै गर्दा अब म कुन शरीरमा प्रवेश गर्ने हो भनेर पहिले शरीर तय गर्दछ, अनि मात्र धारण गरेको शरीरलाई परित्याग गर्दछ। त्यस कारणले गर्दा तपाईँ किन चिन्ता गर्नुहुन्छ मर्नका निमित्त? संसारमा जो पनि मर्ने नै त हो एक दिन। सम्झाउनु भयो वसुदेवजीले, मानेन। अन्तिममा गएर प्रतिज्ञा गर्न लाग्नुभयो, हे राजन, हे कंस, नह्यस्यास्ते भयं सौम्य यद्वा गाह शरीरिणे पुत्रान् समर्पयिष्येष्या यतस्ते भयमुत्थितम्। वसुदेवजी बताउनुहुन्छ, राजन कंस, तपाईलाई यिनै देवकीका आठौं गर्भबाट मृत्यु हुन्छ भन्ने डर छ, जस कारणले गर्दा आज देवकीको वध गर्न लाग्दै हुनुहुन्छ। आज म तपाईँको अगाडि प्रतिज्ञाबद्ध भइरहेको छु, यिनी र मबाट जन्मिने जति पनि सन्तानहरू छन् ती सबै सन्तान जन्मिने बित्तिकै ल्याएर तपाईँलाई दिनेछु, अब त छाडिदिनुहोस्। राजा कंससँग प्रतिज्ञा गरे वसुदेव। कंस विचार गर्दछ, वसुदेव सत्यवादी छ, आफूले गरेको प्रतिज्ञा आजसम्म कहिले तोडेका छैन। कंसले बीच बाटैमा आज देवकी र वसुदेवलाई त्यहीँ छोडिदिएर आफू आफ्नो राजधानीतिर प्रस्थान गर्न लाग्यो। मथुरातिर गयो कंस। वसुदेवजीले आज यहाँ जुन शब्द प्रयोग गरिरहनु भएको छ, राजा कंसले हतारको बेलामा, आत्तिएको बेलामा वसुदेवले भनेको बुझ्न, जति पनि मेरा सन्तानहरूबाट डर छ, ती डर भएको सन्तानदेखि बाहेक अन्य सबै ल्याएर जिम्मा लगाइदिनेछु भनेर यिनी प्रतिज्ञा गर्दै हुनुहुन्छ। यतः ते अभयम उत्थितम अस्या देवक्या तान सर्वान पुत्रान ते तुभ्यम समर्पयामि। वसुदेव बताइरहनु भएको छ, जोद्वारा तपाईलाई मर्छु भन्ने डर छैन, ती डर नभएका सन्तान जति सबै ल्याएर दिनेछु, तर जो तपाईँको मृत्यु हो त्यो तपाईँको काल स्वरूप भएकोदेखि बाहेक दिनेछु। वसुदेव यो बताउँदै हुनुहुन्छ, किनकि संस्कृतमा खण्डकारको अत्यन्त ठुलो महत्त्व हुन्छ। यसो हामी हेर्छौँ नि, संस्कृतमा एउटा यस जस्तो अक्षर हुन्छ, यसलाई खण्डकार भनेर बताइन्छ। यसले अकारको काम गर्ने गर्दछ। त्यसैले यहाँ वसुदेव बताउँदै हुनुहुन्छ, जुन जुन सन्तानबाट तपाईँलाई डर छैन मर्छु भन्ने, ती ल्याएर सबै दिनेछु, तर जुन सन्तानदेखि मर्छु भन्ने डर छ त्यो सन्तानदेखि बाहेक दिनेछु। प्रतिज्ञा गर्नुभयो। कंस गए बुझेन। गएर मथुरामा आफ्ना जति पनि अनुयायीहरू थिए उनीहरूसँग यी सबै कुरा बताए। सबैले सल्लाह दिए, त्यसो भए देवकी र वसुदेवलाई ल्याएर कारागारमा बन्दी बनाउनुपर्छ। अरे त्यसो गर्नु हुँदैन, उग्रसेनले बताउन लागे। उग्रसेनलाई नै लगेर बन्दी बनाइदियो, आफ्नै पितालाई जेलमा हाल्यो कंसले। तत्पश्चात देवकी र वसुदेवलाई जेलभित्र बन्दी बनाएर राख्यो। समय व्यतीत हुँदै गयो। समय पश्चात एउटा सानो बालकको जन्म भयो देवकी र वसुदेवबाट। त्यो बालक जन्मने बित्तिकै लगेर आफूले गरेको प्रतिज्ञा अनुसार वसुदेवजीले राजा कंसलाई बुझाइदिए। कंस बताइरहेको छ, वसुदेव यो त पहिलो सन्तान हो, यो सन्तानबाट मलाई मर्छु भन्ने डर छैन, त्यस कारणले गर्दा लिएर जाऊ। फर्काइदिए कंस। यो सानो बालकलाई देवी देवकीले आफ्नो काखमा सुताएर स्तनपान गराइरहनु भएको छ। मृत्युका मुखमा पुगेर पनि बचेर आयो मेरो बालक भनेर खुसी हुनुहुन्छ। यतापट्टि देवर्षि नारद जानुभयो, गएर राजा कंसलाई सोध्दै हुनुहुन्छ, राजन हल्ला खल्ला छ, के कारणले गर्दा हो भनेको। कंसले बतायो, हेर्नुहोस् नारदजी, आकाशवाणी भएको थियो, मेरी बहिनीको आठौँ गर्भबाट मेरो मृत्यु हुन्छ भनेर। आज पहिलो सन्तान जन्मियो, वसुदेवले ल्याएका पनि थिए, तर मैले त्यो सन्तानलाई फर्काइदिएँ। यो मेरो काल होइन, मलाई योबाट डर छैन, लैजाऊ भनेर पठाइदिएँ। के मैले ठिक गरिनँ त? यहाँ मेरा कोही कोही अनुयायीहरू नछोड्नु पर्थ्यो भनिरहेका छन्। के गर्दा उचित हुन्थ्यो नारदजी सोध्दैछ कंस। नारदजीले बताउँदै हुनुहुन्छ, उचित र अनुचित त म जान्दिनँ कंस, तर देवताको भाषा चाहिँ बुझ्न अलिकति कठिन नै हुन्छ, यो चाहिँ विचार गर्नुपर्छ। नारदजीले एउटा कमलको पुष्प आफ्नो हातमा लिनुभयो अनि त्यो कमलको पुष्पमा रहेका जति पनि दलहरू छन् तिनीहरूलाई देखाउँदै भन्दै हुनुहुन्छ, यो कमलको पुष्पमा आठवटा दलहरू छन् वरिपरि। अब यो आठवटा दलहरूमा नारदजी त्यो बालकलाई ल्याएर म मारौँ।